नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्निङ युट्युब च्यानलमा। आज पनि हामी सधैँ जसरी नै नमुना प्रश्नपत्र सेट 7 लिएर आइसकेका छौँ। यसभन्दा अगाडि पनि मैले सेट 6 सम्मको भिडियो चाहिँ यसै च्यानल मार्फत चाहिँ अपलोड गरिसकेको छु। हजुरहरूले यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि यस च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र मैले चाहिँ यसको डिस्क्रिप्सन बक्समा पनि अघिल्लो भिडियोहरूको चाहिँ लिङ्क राख्नेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र ढिला नगरिकन आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको ध्रुवीय व्यास कति छ? अप्सनहरू दिएको छ। अप्सन कमा 12,714 किलोमिटर, अप्सन खमा 12,756 किलोमिटर, अप्सन गमा 12,735 किलोमिटर, अप्सन घमा चाहिँ 12,742 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन क 12,714 किलोमिटर चाहिँ पृथ्वीको ध्रुवीय व्यास रहेको छ भने त्यस्तै यो 12,756 किलोमिटर चाहिँ भूमध्य रेखीय व्यास हो र यो 12,735 किलोमिटर भनेको चाहिँ पृथ्वीको जम्मा व्यास चाहिँ 12,735 रहेको छ र 12,742 भनेको चाहिँ यो नासा अनुसार चाहिँ पृथ्वीको चाहिँ व्यास रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा क्षेत्रफलको हिसाबले पृथ्वीको तेस्रो ठुलो महासागर कुन हो? अप्सन कमा प्रशान्त महासागर, खमा हिन्द महासागर, गमा आन्ध्र महासागर, घमा कुमेरु महासागर। यसको सही उत्तर रहेको छ अप्सन ख हिन्द महासागर चाहिँ यो क्षेत्रफलको हिसाबले चाहिँ तेस्रो ठुलो महासागरमा रहेको छ भने सबैभन्दा ठुलो चाहिँ प्रशान्त महासागर रहेको छ र दोस्रो भनेको चाहिँ आन्ध्र महासागर रहेको छ र तेस्रो हिन्द, चौथोमा कुमेरु पर्छ भने पाँचौँ ठुलोमा चाहिँ सुमेरु पर्दछ। र प्रश्न नम्बर 3 मा विश्वको ठुलो ताल कुन हो? अप्सन कमा क्यास्पियन, अप्सन खमा बैकाल, अप्सन गमा रारा र घमा चाहिँ से फोक्सुन्डो। यसको सही उत्तर रहेको छ अप्सन क क्यास्पियन ताल चाहिँ यो विश्वको सबैभन्दा ठुलो ताल रहेको छ भने बैकाल ताल भनेको चाहिँ यो विश्वको सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल हो भने यो जुन रारा ताल छ, रारा ताल चाहिँ नेपालको ठुलो ताल हो भने यो नेपालको चाहिँ गहिरो ताल अन्तर्गत चाहिँ यो से फोक्सुन्डो पर्दछ। त्यस्तै प्रश्न नम्बर 4 मा क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो? अप्सन क शीतगङ्गा, खमा आठ बिसकोट, गमा सोलु दुधकुण्ड र घमा त्रियुगा। यसको सही उत्तर रहेको छ अप्सन ख आठ बिसकोटा चाहिँ यो क्षेत्रफलको आधारमा चाहिँ दोस्रो ठुलो नगरपालिका रहेको छ। यो आठ बिसकोट भनेको चाहिँ रुकुम पश्चिममा पर्दछ र त्यस्तै शीतगङ्गा भनेको चाहिँ सबैभन्दा ठुलो नगरपालिका रहेको छ जुन अर्घाखाँचीमा पर्दछ भने सोलु दुधकुण्ड र कुण्ड चाहिँ यो चाहिँ चौथो ठुलो नगरपालिका हो, यो सोलुखुम्बु जिल्लामा पर्छ भने त्रियुगा भनेको चाहिँ तेस्रो ठुलो नगरपालिका हो, यो चाहिँ उदयपुरमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा तलका मध्ये तत्कालीन समयमा भूमि ऐन 2021 लागू हुनु पूर्व कुन भूमिमा प्रयोगकर्ताले कर तिर्न नपर्ने प्रावधान थियो भनेको छ। अप्सन क रैकर भूमि, अप्सन ख बिर्ता भूमि, गमा गुठी भूमि र घमा चाहिँ किपट भूमि। यसको सही उत्तर रहेको छ अप्सन घ किपट भूमिमा चाहिँ प्रयोगकर्ताले चाहिँ कर तिर्न नपर्ने प्रावधान रहेको थियो। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए? अप्सन कमा गुडकामदेव, खमा शिवदेव प्रथम र गमा आनन्ददेव र घमा चाहिँ बरदेव रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन क गुडकामदेवले चाहिँ किर्तिपुरमा बस्ती बसाल्ने राजा चाहिँ गुडकामदेव थिए। त्यस्तै यो शिवदेव प्रथम चाहिँ किर्तिपुरमा चाहिँ बस्ती बसाल्ने राजा चाहिँ शिवदेव प्रथम थिए भने आनन्ददेव भनेको चाहिँ भक्तपुरमा बस्ती बसाल्ने राजा र ललितपुरमा बस्ती बसाल्ने राजा भनेको चाहिँ बरदेव थिए। त्यस्तै प्रश्न नम्बर 7 मा चासोक ताङनाम कुन जातिको पर्व हो? अप्सन कमा लिम्बू, खमा राई, गमा राजवंशी र घमा तामाङ। यसको सही उत्तर रहेको छ अप्सन क लिम्बू चाहिँ लिम्बू जातिमा चाहिँ यो चासोक ताङनाम भन्ने पर्व चाहिँ मनाइन्छ, जुन चाहिँ यो वैशाखको शुक्ल पूर्णिमा र मक्सिरको शुक्ल पूर्णिमाको दिनमा चाहिँ पर्दछ। यसमा चाहिँ विशेष अब के हुन्छ भने चाहिँ नयाँ पाकेको फलफुलहरू चाहिँ देवी देवतालाई चढाएर चाहिँ खाने, रातभरि चाहिँ याङ्ला नाचहरू गर्ने त्यस्तो चलन चाहिँ रहेको छ। खासमा चाहिँ अब यसलाई चाहिँ न्वागी पूजा समेत पनि भनेर चिनिन्छ है यो चासोक ताङनामलाई चाहिँ।
त्यस्तै प्रश्न नम्बर 8मा नेपाल सरकारले छनौट गरेका मध्ये तथा साना आकारको छिटो सम्पन्न गरी छिटो लोड सेडिङ हटाउन प्रभावकारी ठानिएका सुपर सिक्स भनिएका जलविद्युत आयोजनामा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा चाहिँ तल्लो सोलु खोला र मेवा खोला र खमा खरे खोला र सोलु खोला, गमा सिगटी खोला र माया खोला र गमा चाहिँ दिएको छ थापा खोला र पुवा खोला। यसको सही उत्तर रहेको छ अप्सन ग थापा खोला र पुवा खोला चाहिँ यो पर्दैन यो आयोजनामा चाहिँ। त्यस्तै प्रश्न नम्बर 9मा रहेको छ, खोल्साको सुन, कालो सुन, पूर्वको काँचो हिरा जस्ता नामले चाहिँ केलाई चिनिन्छ भनेको छ। अप्सन क कोमा छ चिया, खमा कफी, गमा अलैँची र घमा चाहिँ धान। यसको सही उत्तर रहेको छ अप्सन ग अलैँचीलाई चाहिँ खोल्साको सुन, कालो सुन अथवा पूर्वको काँचो हिरा जस्ता उपनामहरूले चाहिँ चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 10मा अर्नस्ट ह्याकलले दिएको मध्ये कुन शब्दको चाहिँ सर्वप्रथम प्रयोग गरेका थिए भनेको छ। अप्सन कमा जैविक विविधता, खमा पारिस्थितिक पद्धति, गमा पर्यावरण विज्ञान र घमा चाहिँ दिगो विकास। यसको सही उत्तर रहेको छ अप्सन ग पर्यावरण विज्ञान भन्ने चाहिँ उनले चाहिँ सर्वप्रथम चाहिँ प्रयोग गरेको थिए यो शब्दको चाहिँ। त्यस्तै यो जुन जैविक विविधताको चाहिँ यो शब्द प्रयोग गर्ने सर्वप्रथम चाहिँ इओ विल्सनले गरेका थिए भने पारिस्थितिक पद्धतिको चाहिँ एजी ट्यान्सलेले गरेका थिए भने दिगो विकास चाहिँ को त बारबरा वार्डले चाहिँ गरेका थिए। त्यस्तै प्रश्न नम्बर 11मा कुकुर देख्दा लाग्ने डरलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन कमा सिनोफोबिया, अप्सन खमा ओपिडियोफोबिया, अप्सन सीमा चाहिँ अटोफोबिया र अप्सन डीमा चाहिँ दिएको छ सेलेनोफोबिया। यसको सही उत्तर रहेको छ अप्सन क सिनोफोबिया चाहिँ कुकुरदेखि डर लाग्ने रोगलाई चाहिँ सिनोफोबिया भनिन्छ। यो ओपोडियोफोबिया भनेको चाहिँ सर्पदेखि लाग्ने डर हो भने अटोफोबिया भनेको चाहिँ एक्लै हुँदा चाहिँ लाग्ने डरलाई चाहिँ अटोफोबिया भनिन्छ। त्यस्तै सेलेनोफोबिया भनेको चाहिँ चन्द्रमा देख्दा डर लाग्ने डरलाई चाहिँ सेलेनोफोबिया भनिन्छ। त्यस्तै प्रश्न नम्बर 12मा संयुक्त राष्ट्र सङ्घको महासभाको पहिलो बैठक कहाँ आयोजना गरिएको थियो? अप्सन एमा युनाइटेड किङडम, अप्सन बीमा युनाइटेड स्टेट र अप्सन सीमा फ्रान्स, अप्सन डीमा चाहिँ जर्मनी। यसको सही उत्तर रहेको छ अप्सन ए युनाइटेड किङडममा चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाको चाहिँ पहिलो बैठक चाहिँ आयोजना गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 13मा नेपालको पहिलो परराष्ट्र मन्त्री चाहिँ को हुन् भनेको छ। अप्सन कमा दिएको छ मोहन शमशेर, खमा वीर शमशेर, गमा चन्द्र शमशेर, घमा चाहिँ महेन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन क मोहन शमशेर चाहिँ नेपालको पहिलो परराष्ट्र मन्त्री थिए। र प्रश्न नम्बर 14मा ICC men's T20 cricket world cup 2026मा नेपालले पराजित गरेको देश कुन हो भनेको छ। अप्सन कमा चाहिँ इङ्ल्यान्ड, खमा आयरल्यान्ड, गमा इटाली र घमा चाहिँ स्कटल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन क इङ्ल्यान्ड चाहिँ नेपालले चाहिँ पराजित गरेको देश चाहिँ इङ्ल्यान्ड रहेको छ। यो ICC men's T20 cricket world cup चाहिँ भारत र श्रीलङ्काको चाहिँ आयोजनामा भएको थियो। नेपाल चाहिँ समूह सीमा परेको थियो भने समूह सीमा चाहिँ प्रतिस्पर्धा गर्ने देशहरू चाहिँ कुन कुन थिए भने इङ्ल्यान्ड, इटाली अनि वेस्ट इन्डिज र स्कटल्यान्ड चाहिँ प्रतिस्पर्धा गरेको थियो। त्यस्तै प्रश्न नम्बर 15मा नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरूको सङ्ख्यामध्ये किरिबाटी कतिौँ हो भनेर सोधेको छ। अप्सन कमा 181, अप्सन खमा चाहिँ 183, अप्सन गमा 182 र अप्सन गमा चाहिँ 180। यसको सही उत्तर रहेको छ अप्सन ख 183औँ राष्ट्र चाहिँ किरिबाटी हो। त्यस्तै प्रश्न नम्बर 16मा औपचारिक शिक्षाले शिक्षाको कुन अर्थलाई समेट्छ भनेको छ। अप्सन कमा सङ्कुचन अर्थ, अप्सन खमा विश्लेषणात्मक अर्थ, अप्सन गमा वास्तविक अर्थ र घमा चाहिँ व्यापक अर्थ। यसको सही उत्तर रहेको छ अप्सन क सङ्कुचन अर्थ। यो औपचारिक शिक्षाले शिक्षाको सङ्कुचन अर्थलाई चाहिँ समेट्दछ।
त्यस्तै प्रश्न नम्बर 17 मा आर्थिक वर्ष 2083-84 मा शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ? अप्सन कमा 11.64%, अप्सन खमा 10.95%, अप्सन गमा 10.91% र अप्सन घमा 10.28%। यसको सही उत्तर रहेको छ अप्सन घ 10.28% चाहिँ यो 83-84 मा चाहिँ बजेटको चाहिँ 10.28% चाहिँ यो विज्ञान तथा प्रविधि क्षेत्रमा चाहिँ विनियोजित रहेको थियो। त्यस्तै प्रश्न नम्बर 18 मा मानव विकासमा व्यवहारवादी सिद्धान्तले केलाई जोड दिन्छ? अप्सन कमा प्रकृति, खमा स्थायित्व, गमा निरन्तरता र घमा तार्किक। यसको सही उत्तर रहेको छ अप्सन ख ग निरन्तरता। त्यस्तै प्रश्न नम्बर 20 मा सरी प्रश्न नम्बर 19 मा मानव विकासबारे मानाङ्क निर्धारण गर्न कुन विधिको उपयोगी हुन्छ भनेको छ। अप्सन कमा लम्बीय विधि, अप्सन खमा क्षितिजीय विधि, अप्सन गमा खण्डित विधि र अप्सन घमा मामला अध्ययन विधि। यसको सही उत्तर रहेको छ अप्सन घ मामला अध्ययन विधि चाहिँ मानव विकासबारे मानाङ्क निर्धारण गर्न चाहिँ एकदमै उपयोगी हुन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा मानव वृद्धि र विकास सम्बन्धमा तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ। वृद्धि चाहिँ विकासको पूर्वाधार हो भनेको छ र आमा भनेको छ विकास मानिसको सम्पूर्ण विकासको एकीकृत रूप हो, यो भनाइ पनि सही छ। र अर्को छ यीमा वृद्धि सहज रूपमा अवलोकन गर्न सकिन्छ तर विकासलाई गर्न सकिँदैन, यो भनाइ पनि ठिक छ। र अर्को घमा छ सरी यीमा छ मानव विकास गुणात्मक परिवर्तन हो, यो भनाइ पनि ठिक रहेको छ। त्यसैले दिएको विकल्पहरूमध्ये चाहिँ अप्सन क सबै ठिक चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 21 मा सिकाइको अपवादमा तलको कुन पर्दैन? अप्सन कमा जन्मजात प्रवृत्ति, अप्सन खमा परिपक्वता, अप्सन गमा धारणा र अप्सन घमा चाहिँ सहज क्रिया। यसको सही उत्तर रहेको छ अप्सन ग धारणा चाहिँ यो सिकाइको अपवादमा पर्दैन। सिकाइको अपवादमा पर्ने भनेको चाहिँ जन्मजात प्रवृत्ति, परिपक्वता, अस्थायी परिवर्तन र प्रतिक्षेप क्रिया चाहिँ पर्दछ। प्रश्न नम्बर 22 मा रहेको छ अप्सन यहाँ दिएको छ अनुभव तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ चाहिँ कसको हो त? अप्सन कमा एमा दिएको छ क्रो एन्ड क्रो, अप्सन बीमा दिएको छ गेट्स एन्ड फ्रेन्ड्स, अप्सन सीमा दिएको छ स्किनर र अप्सन डीमा दिएको छ जेन्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी गेट्स एन्ड फ्रेन्ड्सको चाहिँ अनुभव, तालिम एवं प्रयोगबाट चाहिँ व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो भन्ने भनाइ चाहिँ गेट्स एन्ड फ्रेन्ड्सको चाहिँ रहेको छ। अप्सन प्रश्न नम्बर 23 मा प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन कमा प्याभलभ, अप्सन खमा स्किनर, अप्सन गमा थर्नडाइक र अप्सन घमा चाहिँ कोहलर। यसको सही उत्तर रहेको छ अप्सन ग थर्नडाइक। त्यस्तै प्रश्न नम्बर 24 मा आधुनिक शिक्षण प्रक्रियामा शिक्षकले पढाउने होइन सिकाउने हुनुपर्दछ। यस कार्यका लागि शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? अप्सन कमा उत्प्रेरक, अप्सन खमा सुपरिवेक्षक, अप्सन गमा अवलोकनकर्ता र अप्सन घमा परीक्षक। यसको सही उत्तर रहेको छ अप्सन क उत्प्रेरक। त्यस्तै प्रश्न नम्बर 25 मा फरक छुट्याउनु, पुनः स्मरण गर्नु, चिन्नु, नाम भन्नु जस्ता क्रियापदहरू संज्ञानात्मक क्षेत्रको कुन तहमा पर्दछ भनेको छ। अप्सन कमा बोध तह, खमा ज्ञान तह, गमा प्रयोगको तह र घमा चाहिँ विश्लेषणको तह। यसको सही उत्तर रहेको छ अप्सन ख ज्ञानको तह पर्दछ। त्यस्तै प्रश्न नम्बर 26 मा स्थानीय पाठ्यक्रमको निर्माणको प्रथम चरण वा प्रक्रिया चाहिँ कुन हो भनेको छ। अप्सनहरू दिएको छ कमा उद्देश्य निर्धारण, खमा विषयवस्तुको छनौट, गमा आवश्यकताको पहिचान, घमा चाहिँ समय निर्धारण। यसको सही उत्तर रहेको छ अप्सन ग आवश्यकताको पहिचान चाहिँ स्थानीय पाठ्यक्रमको निर्माणको चाहिँ प्रथम चरणमा चाहिँ पर्दछ। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ भनेको छ। अप्सन कमा 5, खमा 7, गमा चाहिँ 3 र घमा 6। यसको सही उत्तर रहेको छ अप्सन क विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ सिकाइ क्षमतालाई चाहिँ कति भागमा बाँडिएको छ त? 5वटा स्तरमा चाहिँ बाँडिएको छ। के के हुन् भन्दाखेरि चाहिँ प्रारम्भिक बाल सिकाइ र शिक्षालाई चाहिँ उमेर समूह चाहिँ 4 वर्ष भयो। यसको सिकाइ क्षमता स्तर चाहिँ कति पनि तोकेको छैन र कक्षा 1-3 लाई चाहिँ तह 1, कक्षा 4-5 लाई तह 2, कक्षा 6-8 लाई चाहिँ तह 3 र कक्षा 9-10 लाई तह 4 र कक्षा 11-12 लाई तह 5 गरेर चाहिँ 5वटा तहहरूमा चाहिँ छुट्याइएको छ। त्यस्तै प्रश्न नम्बर 28 मा शैक्षणिक योजना निर्माण गर्दा सुरुमा कुन पक्षलाई ध्यान दिनुपर्छ भनेको छ। अप्सन कमा समावेशी योजना निर्माणमा, खमा चाहिँ शिक्षण विधिको छनौटमा, गमा पाठ्यक्रममा चाहिँ समावेश राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य र घमा चाहिँ शैक्षिक सामग्रीको छनौट र निर्माण। यसको सही उत्तर रहेको छ अप्सन ग पाठ्यक्रममा समावेशी राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य। त्यस्तै प्रश्न नम्बर 29 मा दिएको छ, शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन भनेको छ। अप्सन कमा व्याख्यान विधि, खमा प्रदर्शन विधि, गमा चाहिँ खोज विधि र घमा चाहिँ आगमन विधि। यसको सही उत्तर रहेको छ अप्सन ग खोज विधि चाहिँ शिक्षक केन्द्रित विधिमा चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 30 मा छ, मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन् भनेको छ। अप्सन कमा माइकल स्काइबेन, अप्सन खमा लिन ग्राउन्डल्यान्ड, अप्सन गमा रोबर्ट सलइवेल र अप्सन घमा पोफाम। यसको सही उत्तर रहेको छ अप्सन ख लिन ग्राउन्डल चाहिँ यो मूल्याङ्कनलाई चाहिँ 4 भागमा विभाजन गरेका थिए उनले चाहिँ। माइकल स्काइबेनले चाहिँ दुई भागमा चाहिँ विभाजन गरेका थिए भने। र प्रश्न नम्बर 31 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनले आत्मसात गरेका पक्ष कुन हो? अप्सन कमा चाहिँ उदार कक्षोन्नति आत्मसात गर्न, अप्सन खमा मूल्याङ्कनलाई लचिलो र व्यावहारिक बनाउन, अप्सन गमा मूल्याङ्कनको साँघुरो समयावधिलाई व्यापक बनाउन र अप्सन घ सबै ठिक। यसको चाहिँ आन्सर यो सबै ठिक छ। त्यस्तै प्रश्न नम्बर 32 मा कक्षाकोठा व्यवस्थापन प्रक्रियाको उचित क्रम कुन हो? अप्सन कमा योजना, सङ्गठन, निर्देशन र नियन्त्रण, अप्सन खमा दिएको छ योजना, निर्देशन, नियन्त्रण र सङ्गठन, अप्सन गमा दिएको छ योजना, निर्देशन, समायोजन र नियन्त्रण र अप्सन घमा दिएको छ योजना, नियन्त्रण, निर्देशन र सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क योजना, सङ्गठन, निर्देशन र नियन्त्रण चाहिँ कक्षाकोठा व्यवस्थापन प्रक्रियाको चाहिँ उचित क्रम रहेको छ। त्यस्तै प्रश्न नम्बर 33 मा सूक्ष्म शिक्षणको अभ्यास चाहिँ किन गरिन्छ भनेको छ। अप्सन कमा शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, अप्सन खमा नवप्रवेशी शिक्षकमा शैक्षिक कार्यकौशलताको क्षमता अभिवृद्धि गर्न, अप्सन गमा उद्देश्य केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप मार्फत चाहिँ पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न, अप्सन घमा दिएको छ शिक्षणमा नवीनतम सोचको र शैलीको विकास गर्न। यसको करेक्ट आन्सर रहेको छ अप्सन ख सूक्ष्म शिक्षणको अभ्यास चाहिँ किन गरिन्छ भन्दा चाहिँ नवप्रवेशी शिक्षकमा चाहिँ शैक्षिक कार्यकौशलताको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि गरिन्छ। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, कार्यमूलक अनुसन्धानमा तलको मध्ये कुन पर्दैन? अप्सन क विश्वव्यापकता, अप्सन ख सीमित क्षेत्र, अप्सन ग सुधार केन्द्रित र अप्सन घ स्वप्रतिबिम्बनात्मक। यसको सही उत्तर रहेको छ अप्सन क विश्वव्यापकता चाहिँ कार्यमूलक अनुसन्धान अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 35 मा छ, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिने कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? अप्सनहरू दिएको छ कमा विक्रमसम्म 2013 भदौको 24 गते, अप्सन खमा दिएको छ विक्रमसम्म 2011 भदौको 24 गते र प्रश्न नम्बर के अरे अप्सन गमा दिएको छ विक्रमसम्म 2004 जेठ 10 गते र अप्सन घमा दिएको छ विक्रमसम्म 2037 भादोको 4 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रमसम्म 2013 भदौको 24 गते चाहिँ कलेज अफ एजुकेसनको चाहिँ स्थापना भएको थियो।
र यो विक्रमसम्म 2011 भदौको 24 गते भनेको चाहिँ यो आधार शिक्षक शिक्षण केन्द्र राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा चाहिँ रूपान्तरण भएको थियो। र अर्को भनेको विक्रमसम्म 2004 जेठको 10 गते चाहिँ ताहाचलमा चाहिँ आधार शिक्षक शिक्षण केन्द्र स्थापना भएको थियो। र विक्रमसम्म 2037 भदौको 4 गते भनेको चाहिँ प्रावि शिक्षकहरूको लागि चाहिँ 150 घन्टे रेडियो तालिमको कार्यक्रम चाहिँ सुरुवात भएको थियो। त्यस्तै प्रश्न नम्बर 36मा डिस्टिङसनको शब्दको समानार्थी शब्द कुन हो? अप्सन एमा चाहिँ डिफ्युजन, अप्सन बीमा डिसएग्रिमेन्ट, अप्सन सीमा डिफ्रेन्ट र अप्सन डीमा डिग्री। यसको करेक्ट एन्सर रहेको छ यो डिस्टिङसनको चाहिँ समानार्थी शब्द चाहिँ डिफ्रेन्ट हो, अप्सन सी। र प्रश्न नम्बर 37मा समूहमा नमिल्दो चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अप्सन कमा पेन्सिल, खमा खेलौना, गमा कलम र घमा चाहिँ स्केल। यसको सही उत्तर रहेको छ अप्सन ख खेलौना चाहिँ मिल्दैन, किनकि यो खेलौना बाहेक अन्य सबै चाहिँ के भयो त पाठ्यक्रम अन्तर्गत चाहिँ पाठ्य सामग्री अन्तर्गत चाहिँ पर्दछ। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ इफ 657 चाहिँ पुट हो भने अब 758 चाहिँ TUB tube, then what is PUB भनेको छ। यो चाहिँ हाम्रो अल्फाबेट सिरिज अन्तर्गत चाहिँ रहेको छ। यसलाई चाहिँ हामीले सामान्य चाहिँ के पनि गर्न सकिन्छ भने चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ यो अनुसार मिल्दोजुल्दो चाहिँ जस्तो पीको मान चाहिँ 6 भयो अनि 5 भनेको चाहिँ यु भयो, किनकि यहाँ पनि 5 भनेको चाहिँ यु नै छ है। त्यसैले अनि त्यसपछि त्यो हेर्ने भने चाहिँ हाम्रो कति भयो त पीको चाहिँ 6 हुने भयो अनि युको चाहिँ 5 हुने भयो र बीको चाहिँ यहाँनिर 8 दिएको छ, 8 हुने भयो। 6 5 8 भनेपछि करेक्ट एन्सर अप्सन सी चाहिँ करेक्ट एन्सर रहन्छ। त्यस्तै प्रश्न नम्बर 39मा तलको उपयुक्त सङ्ख्या छानेर चाहिँ श्रेणी पुरा गर्नुहोस्। 10 20 सरी 10 100 200 310 र डट भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन एमा 430, अप्सन बीमा 420, अप्सन सीमा 410 र अप्सन डीमा चाहिँ 400। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए चाहिँ 430 चाहिँ करेक्ट एन्सर रहेको छ। कसरी भन्दाखेरि चाहिँ यो 10बाट चाहिँ 100सम्म जाँदा प्लस 19 भएर गएको छ भने फेरि 100बाट 200सम्म 19 पछि चाहिँ के भयो, यो 90बाट चाहिँ के भयो 100मा भयो, 100बाट फेरि 110 थपिएर 310 भयो, 110 पछि चाहिँ 120 थपिएर चाहिँ कति हुन्छ त 430 हुन्छ। त्यसैले करेक्ट एन्सर भनेको अप्सन ए हुन्छ। त्यस्तै 40 नम्बरमा भनेको छ find out the odd one out भनेको छ। अप्सन एमा बर्ड, अप्सन बीमा काइट, अप्सन सीमा क्रो र अप्सन डीमा चाहिँ स्प्रो। यसमा चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन ए छ, किनकि यहाँ अड पत्ता लगाउनु छ हामीले, किनकि यो अन्य अरू सबै चाहिँ के भयो त चराहरूको नाम भयो भने यो बर्ड भनेको त अब चरा नै बन्यो, अरू चाहिँ चराहरूको नाम दिएको छ, त्यसैले यसमा अलि अमिल्दो भनेको चाहिँ अप्सन ए रहन्छ। प्रश्न नम्बर 41मा who is the person to develop AI, एआईको develop गर्ने व्यक्ति चाहिँ को हो त भनेको छ। अप्सन एमा दिएको छ हेनरी एडवार्ड, अप्सन बीमा दिएको छ सेमोर क्रे र अप्सन सीमा एलन टर्निङ र अप्सन डीमा दिएको छ इरिक योन। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी एलन टर्निङ रहेको छ। यो हेनरी एडवर्डले चाहिँ के डेभलप गरेका थिए भन्दाखेरि चाहिँ उसलाई चाहिँ फादर अफ पिसी पनि भनिन्छ। उसले चाहिँ पर्सनल कम्प्युटरको चाहिँ डेभलप गरेको थियो यो हेनरी एडवर्डले चाहिँ। र सेमोर क्रेले चाहिँ के गरेका थिए भन्दा उसले चाहिँ फर्स्ट सुपर कम्प्युटरको चाहिँ डेभलप गरेको थिए। अनि अर्को यो एरिक योनले चाहिँ जुम एप्लिकेसनको चाहिँ डेभलप गरेको थियो है। प्रश्न नम्बर 42मा एमएस वर्डको सबैभन्दा उत्तम कार्य के हो भनेको छ। अप्सन एमा छ मेकिङ अ डायग्राम, अप्सन बीमा क्रिएटिङ चार्ट, अप्सन सीमा राइटिङ एन आर्टिकल, अप्सन डीमा चाहिँ एडिटिङ फोटो छ। यसको करेक्ट एन्सर रहेको छ option C writing a article. यो एमएस वर्डको सबैभन्दा उत्तम कार्य भनेको चाहिँ आर्टिकलहरू चाहिँ लेख्नको लागि हो।
त्यस्तै प्रश्न नम्बर 43 मा which of the tools can be used for synchronous learning? Option एमा दिएको छ युट्युब, अप्सन बीमा विकिपेडिया, अप्सन सीमा वेबिनार र अप्सन डीमा बोथ ए एन्ड सी। यसको करेक्ट आन्सर रहेको छ अप्सन सी वेबिनार चाहिँ। त्यस्तै प्रश्न नम्बर 44 मा which of the following is not an example of e learning? यो दिएको मध्ये चाहिँ इ लर्निङको इक्जाम्पल चाहिँ कुन होइन भनेर सोधेको छ। अप्सन एमा छ watching lecture video and online tools, option बीमा attending in a live class, option सीमा दिएको छ reading a text book, option डीमा participating in a discussion forum. यसको करेक्ट आन्सर रहेको छ option C reading a text book चाहिँ यो इ लर्निङको चाहिँ इक्जाम्पल होइन है। त्यस्तै प्रश्न नम्बर 45 मा तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? अप्सन एमा डाटा थेफ्ट, अप्सन बीमा फर्जरी, अप्सन सीमा damage to data and system, option डीमा installing antivirus. यो साइबर क्राइम अन्तर्गत नपर्ने चाहिँ अप्सन डी इन्स्टलिङ एन्टिभाइरस रहेको छ। त्यस्तै प्रश्न नम्बर 46 मा नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापकीय अधिकार कसलाई दिएको छ? अप्सन कमा सङ्घीय सरकार, अप्सन खमा प्रदेश सरकार, अप्सन गमा स्थानीय सरकार र अप्सन घमा सङ्घ, प्रदेश र स्थानीय सरकार। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग स्थानीय सरकारलाई चाहिँ यसको अधिकार दिएको छ। त्यस्तै प्रश्न नम्बर 47 मा तोकिएको जिम्मेवारी पुरा नगरेमा विवेशलाई विघटन गर्ने अधिकार शिक्षा ऐन 2028 ले कसलाई दिएको छ? अप्सन कमा गापा वा नपालाई, अप्सन खमा विद्यालय निरीक्षकलाई, अप्सन गमा जिल्ला शिक्षा समितिलाई, अप्सन घमा चाहिँ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई। यसको करेक्ट आन्सर रहेको छ अप्सन ग जिल्ला शिक्षा समितिलाई चाहिँ यो विवेशले चाहिँ कार्य आफ्नो जिम्मेवारी पुरा नगरेमा चाहिँ विघटन गर्ने अधिकार दिएको छ भने जिल्ला शिक्षा समितिलाई चाहिँ विघटन गर्ने अधिकार चाहिँ नेपाल सरकारलाई मात्र रहेको छ। त्यस्तै प्रश्न नम्बर 48 मा विद्यालय खोल्ने अनुमति लिँदा प्राथमिक विद्यालय खोल्न संस्थागत विद्यालयले चाहिँ कति धरौटी राख्नु पर्दछ भनेको छ। अप्सन कमा 2 लाख, अप्सन खमा चाहिँ 1,50,000, अप्सन गमा 50,000, अप्सन घमा चाहिँ धरौटी राख्नु पर्दैन। यसको सही उत्तर रहेको छ अप्सन ग 50,000 चाहिँ धरौटी राख्नु पर्दछ यो संस्थागत विद्यालयले चाहिँ आफ्नो प्राथमिक विद्यालय खोल्नको लागि चाहिँ। भने सामुदायिक विद्यालयले चाहिँ प्राथमिक तह खोल्न पनि र निमावि खोल्नको लागि पनि कति पनि धरौटी राख्नु पर्दैन भने मावि तह खोल्नको लागि चाहिँ 1 लाख रुपियाँ धरौटी राख्नुपर्छ। तर यही चाहिँ संस्थागत विद्यालयको हकमा भने माविको लागि 2 लाख रुपियाँ र निमाविको लागि चाहिँ 1,50,000 रुपियाँ चाहिँ धरौटी राख्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 49 मा शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपालबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% चाहिँ पद छुट्याई सोलाई 100% मान्दा चाहिँ महिलालाई कति प्रतिशत छुट्याइएको छ भनेको छ। अप्सन कमा 33%, अप्सन खमा 27% र अप्सन गमा 22% र अप्सन घमा चाहिँ 9%। यसको सही उत्तर रहेको छ अप्सन क 33%। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफा गाउँपालिका र नगरपालिकाको अधिकार चाहिँ तोकेको छ? अप्सन कमा चाहिँ दिएको छ दफा 9, अप्सन खमा दफा 12, अप्सन गमा चाहिँ दफा 13 र अप्सन घमा दफा 11। यसको सही उत्तर रहेको छ अप्सन घ दफा 11 मा चाहिँ गाउँपालिका र नगरपालिकाको चाहिँ अधिकारहरू चाहिँ तोकिएको छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत चाहिँ यसको जानकारी दिन चाहिँ नबिर्सिनु होला। यदि मैले भिडियोको क्रममा कुनै त्रुटि गरेको छु भने चाहिँ हजुरहरूले कमेन्ट बक्स मार्फत चाहिँ मलाई जानकारी दिन सक्नुहुन्छ, ताकि मैले ल्याउने नयाँ भिडियोहरूमा चाहिँ थप सुधार गरेर चाहिँ अझ राम्रो भिडियो ल्याउन सकौँ। हजुरहरूले चाहिँ यस भिडियोलाई चाहिँ मन परेमा चाहिँ लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु र ताकि यस्तै नलेजेबल भिडियोहरूको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।